पहिलो पटक 2079मा काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धा गर्दा सोविता गौतम संलग्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मात्र चुनावी राजनीतिको नयाँ दल थिएन। सोविता आफै पनि 27 वर्षकी मात्र थिइन्। 2079को प्रतिनिधि सभामा उनको परिचय सबैभन्दा कान्छी सांसदको रूपमा बनेको थियो। गत 21 फागुन 2082मा सम्पन्न निर्वाचनमा भने उनी काठमाडौँ 2 छाडेर चितवन 3बाट प्रतिस्पर्धा गरिन्। यो निर्वाचन क्षेत्र तुलनात्मक रूपमा उनका लागि बढी चुनौतीपूर्ण थियो। यसर्थ कि यहाँ उनी भरतपुर महानगरपालिकाकी लोकप्रिय मेयर रेणु दाहालको प्रतिस्पर्धाका रूपमा थिइन्। रेणु नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी पुत्री मात्र होइनन्, महानगरका मेयर मध्ये राम्रो काम गर्ने छवि बनाएकी पात्र थिइन्। मेयरका रूपमा रेणुले गरेका काम हाल प्रधानमन्त्री रहेका बालेन्द्र शाहले काठमाडौँको मेयर हुँदा गरेका कामभन्दा बढी प्रशंसित थिए। रेणु चितवन 3 की लोकप्रिय उम्मेद्वार भए पनि रासोपाको देशव्यापी लहरमा सोवितालाई त्यो निर्वाचन क्षेत्रबाट चुनाव जित्न गाह्रो परेन। रासोपाकी उदीय मात्र नेत्रीलाई चितवन 3ले हार्दिकतापूर्वक नयाँ भरोसाको रूपमा स्वीकार गर्यो। रेणु 20,615 मतसहित निकटतम प्रतिद्वन्द्वी रहँदा विजयी सोविताले 59,277 मत प्राप्त गरिन्। दुई बीचको मतान्तर 38,662 रह्यो। निर्वाचनमा प्राप्त सफलतासँगै बालेन्द्र शाह नेतृत्वमा बन्ने सरकारमा सोविताको चर्चा कानुन मन्त्रीका रूपमा हुन थाल्यो। 13 चैतमा नयाँ मन्त्रीमण्डल निर्माण गरिँदा सोविताबारे चलेको अनुमान सही साबित भयो। उनी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनिन्। कानुनको विद्यार्थी हुनुको पृष्ठभूमिले समेत उनलाई यस जिम्मेवारी प्राप्त गर्न मद्दत गर्यो। पहिलो पटक प्रतिनिधि सभामा प्रवेश गर्दा सबैभन्दा कम उमेरकी सांसदको परिचय प्राप्त गरेकी सोविताले मन्त्री बनेपछि 5 महिनाकै अवधिमा वर्तमान मन्त्रीमण्डलकी एक परिपक्व र सक्षम मन्त्रीको परिचय निर्माण गरेकी छिन्। मन्त्री गौतमले नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेकी छन्। विकास, सार्वजनिक प्रशासन, सुशासन र नागरिक सवालको पैरवीमा उनलाई विशेष रुचि छ, दखल पनि। विक्रमसम्म 2070को दशकको अन्तिम ताका गौतम सक्रिय राजनीतिमा प्रवेश गर्दा अघिल्लो पुस्ताको जेरेन्टेक्रेसी विरुद्ध मानिसहरू खुलेआम बोल्न थालेका थिए। मुलुकमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस तीव्र बनिरहेको थियो। राजनीतिमा पुस्तान्तरणको बहस चलिरहेकै बेला गत साल 23-24 भदौमा जेन्जी आन्दोलन भयो। त्यो आन्दोलनमा प्राप्त सफलताका कारण एउटा पुस्ता नै जनविद्रोहको प्रतीक बन्यो र बन्यो राजनीतिमा युवा पुस्तालाई निर्णायक रूपमा शासन सत्तामा ल्याउने माध्यम पनि। जेन्जी आन्दोलनको परिणामस्वरूप 21 फागुनमा भएको निर्वाचनमा रासोपा अत्याधिक सिटमा विजयी भयो। बालेन्द्र शाह र सोविता गौतम जस्ता 40 वर्ष मुनिका युवाहरू शासन सत्ताको निर्णायक तहमा पुग्ने परिस्थिति त्यो निर्वाचनले सिर्जना गरिदियो। युवा पुस्तासँग पुरानो पुस्ताको तुलनामा अनुभव कम हुन सक्छ, तर उनीहरूको क्षमता र काम गर्ने जोस भने बढी हुन्छ। उनीहरूप्रति जनताको आशा र भरोसा पनि बढी हुन्छ। क्षमता, जोस र अपेक्षासँगै जनताले गर्ने सहयोगलाई उनीहरूले राम्रोसँग संयोजन र उपयोग गर्न सके भने अन्य पुस्ताले भन्दा राम्रो नतिजा उनीहरूले दिन सक्छन्। नयाँ पुस्ताले समाजलाई कसरी बुझ्छ, राज्यलाई कसरी हेर्छ, कानुनी प्रबन्धन कसरी गर्छ र शासन सञ्चालनमा आफ्नो ज्ञानलाई कसरी प्रयोग गर्छ भन्ने कुराले पुस्तान्तरणको वास्तविक अर्थ निर्धारण गर्छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोविता गौतम नेतृत्व पुस्तान्तरण प्रक्रियाको एक प्रतिनिधि पात्रका रूपमा देखिएकी छिन्। उनको राजनीतिक भूमिकालाई कानुन पढेको युवा व्यक्ति जब कानुन मन्त्रालयको नेतृत्वमा पुग्छ, त्यसको परिणाम कस्तो हुनुपर्छ भन्ने प्रश्नको आलोकमा हेरिनुपर्छ। कानुनको विद्यार्थीदेखि कानुन मन्त्रीसम्म सोविता गौतमको भूमिका जनताले गरेको नयाँ आशालाई पूरा गर्ने र उनको क्षमतालाई उजागर र उपयोग गर्ने अवसर पनि हो। मन्त्रीको रूपमा नयाँ जिम्मेवारी प्राप्त गरेसँगै सोविताले तीव्र गतिमा मन्त्रालयका कामलाई अघि बढाएकी छिन्। 5 महिनाको अवधिमा अन्य कतिपय मन्त्री अनेक विवादमा तानिए, सोविता भने विवादमुक्त छिन्। उनी चर्चाभन्दा काममा दत्तचित्त देखिन्छन्। मन्त्री बनेपछि यो 5 महिनाको अवधिमा उनले विषयवस्तु बुझेकी र उमेरले युवा भए पनि काम गराएको दृष्टिले परिपक्व मन्त्रीको छवि निर्माण गरेकी छिन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा 13 चैत्र 2082मा सरकार निर्माण भए यता साउनसम्मको 5 महिनाको अवधिमा गौतम नेतृत्वको कानुन मन्त्रालयले विभिन्न महत्त्वपूर्ण कानुनी सुधार र विधेयक निर्माणको काम अघि बढाएको छ। जस्तो यस अवधिमा मेलमिलाप सम्बन्धी ऐन संशोधनको विधेयक सङ्घीय संसदमा दर्ता भएको छ। पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी विधेयकले मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति प्राप्त गरेपछि मस्यौदा तयार भई सरकारवाला निकायको राय परामर्शका लागि पठाइएको छ।
उनी नेतृत्वको मन्त्रालयले गरेका यी कामलाई सामान्य प्रशासनिक प्रक्रियाका रूपमा मात्र हेर्नु उचित हुँदैन। कानुन निर्माण र संशोधन राज्यको दीर्घकालीन संरचना परिवर्तन गर्ने कुरा हो। कानुनमा हुने सामान्य परिवर्तनले नागरिक, अदालत, सरकारी निकाय, व्यवसाय, पीडित र न्याय खोज्ने सामान्य मानिसको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्छ। कानुनले नै राज्य र समाजको दिशा तय गर्छ। कानुनी राज्यको विश्वास निर्माण गर्दछ। मन्त्री गौतम पनि राज्य र समाजको दिशा तय गर्ने र कानुनी राज्यको जगलाई थप मजबुत बनाउने प्रयासमा छिन्। विगतका सरकार संसदलाई बिजनेस दिन नसकेका कारण आलोचित थिए। गौतमको नेतृत्वमा कानुन मन्त्रालयले कानुनहरूलाई समयानुकूल बनाउने प्रयास सुरु गरेको छ। नेपालको कानुनी संरचना निकै फराकिलो बनिसकेको छ। सानो संरचनामा काम सहज हुन सक्छ, तर संरचना फराकिलो बन्दै जाँदा कामका भार र चुनौतीहरू पनि थपिन्छन्। त्यसमध्येको एक चुनौती कानुनमा देखिएका कमजोरी र व्यवहारिक जटिलतालाई समयमै सम्बोधन गर्न नसक्नु हो। यो कमजोरी सुधार गर्न मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै मन्त्री गौतम लागेकी छिन्। उनी नेतृत्वको मन्त्रालयले मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिताको पहिलो संशोधनका मस्यौदामा सरकारवालाबाट राय सुझाव लिएर आवश्यक परिमार्जनको काम अघि बढाएको छ। त्यस्तै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन सम्बन्धी कानुनको संशोधन प्रक्रिया पनि अघि बढेको छ। कानुन मन्त्रालयले कानुन बनाउने मात्र होइन, उसँग कानुनको व्यवहारिक प्रभाव र आवश्यकता अनुरूप त्यसमा सुधार गर्ने जिम्मेवारी र दायित्व पनि हुन्छ। उनी यो जिम्मेवारी र दायित्व निर्वाह गर्न निरन्तर लागिरहेकी देखिन्छन्। कानुनको विद्यार्थीका रूपमा गौतमले आर्जेको ज्ञान र राजनीतिक नेतृत्वका रूपमा प्राप्त अनुभवबीच सन्तुलन मिलाउन सक्नु उनको विशेषता बनेको छ। न्यायमा सबैको पहुँच नहुनु लोकतान्त्रिक राज्यको कमजोर पाटो हो। त्यसैले भन्ने गरिन्छ, न्याय र कानुनको परीक्षा अदालत भवनभित्र वा इजलासमा होइन, न्याय माग्दै अदालतको ढोकासम्म पुग्न नसक्ने नागरिकको जीवनबाट हुने गर्छ। कानुनी सहायता लिने आर्थिक क्षमता सबै नागरिकसँग नहुन सक्छ, भए पनि त्यस्तो क्षमता समान हुँदैन। त्यसैले आर्थिक रूपमा कमजोरी नागरिकले पनि न्यायमा पहुँच पाउन सक्ने अवस्था निर्माण गर्नु लोकतान्त्रिक राज्यको अनिवार्य दायित्व हो। गौतमको नेतृत्वमा कानुन मन्त्रालयले निःशुल्क कानुनी सहायता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई अगाडि बढाइरहेको छ। सरकारवाला निकायको रायसहित मस्यौदा परिमार्जन गरी सङ्घीय संसदमा पेश गर्ने तयारी हुँदैछ। निःशुल्क कानुनी सहायता सम्बन्धी कानुनी व्यवस्था अघि बढ्नु सामाजिक न्यायको दृष्टिले अर्थपूर्ण पहल हो। सङ्क्रमणकालीन न्याय अत्यन्तै संवेदनशील विषय हो। यसमा कानुन, न्याय, पीडितको अधिकार र राष्ट्रिय मेलमिलाप जस्ता विषय जोडिएका छन्। त्यसैले यस क्षेत्रमा गरिने प्रत्येक निर्णयले दीर्घकालीन प्रभाव पार्न सक्छ। यस्तो विषयमा कानुन मन्त्रालयको राजनीतिक नेतृत्वले संवेदनशीलता, कानुनी ज्ञान र राजनीतिक विवेक तिनै कुरा एकसाथ प्रयोग गर्नुपर्ने हुन्छ। यही कुरा मध्यनजर गर्दै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नियमावली 2083 र सत्य निरूपण तथा मेलमिलाप आयोग नियमावली 2083 अघि बढाइएको छ। बृहत शान्ति सम्झौता हुँदा यस सम्बन्धी काम केही महिनाभित्रै सक्ने सहमति थियो, तर 2 दशक बित्न लाग्दा पनि अधुरा छन्। यसले नेपालको अन्तर्राष्ट्रिय छविलाई समेत नकारात्मक असर पारेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नियमावली 2083 र सत्य निरूपण तथा मेलमिलाप आयोग नियमावली 83लाई अघि बढेसँगै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित एउटा महत्त्वपूर्ण काम अघि बढ्नेछ। अन्तर्राष्ट्रिय कानुनी सहकार्य आन्तरिक कानुनमा सुधारसँगै अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित विषयमा समेत मुलुकलाई सबल बनाउने कार्यमा मन्त्री गौतम लागेकी छिन्। जस्तो नेपाल र चीनबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा 13 अक्टोबर 2019 26 असोज 2076मा हस्ताक्षर भएको थियो। यसलाई 14 मे 2026 अर्थात् 31 वैशाख 2083 देखि यसलाई लागू गरिएको छ। त्यस्तै नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2026 फेब्रुअरी 17 5 फागुन 2082मा हस्ताक्षर भएकोमा 25 जुन 11 असारदेखि लागू भएको छ। आज अपराधको स्वरूप र दायरा राष्ट्रिय सीमाभित्र मात्र सीमित छैन। त्यसैले आर्थिक अपराध, साइबर अपराध, सङ्गठित अपराध र अन्य अन्तर्देशीय अपराधका घटनामा विभिन्न मुलुकहरूबीच कानुनी सहकार्य आवश्यक हुन्छ। पारस्परिक कानुनी सहायता सम्बन्धी संयन्त्रको प्रभावकारी कार्यान्वयन नेपालको न्याय प्रणालीका लागि महत्त्वपूर्ण विषय हो। मन्त्री गौतमले यो आवश्यकता राम्रोसँग बुझेकी छिन् र सहकार्यका लागि मन्त्रालयलाई थप सक्रिय गराउँदैछिन्।
कानुन कागजमा मात्र सीमित रह्यो भने त्यसको उपयोगिता कमजोर हुन्छ। नागरिकले कानुन के हो, आफ्नो अधिकार के हो र राज्यको कानुनी व्यवस्था कहाँबाट बुझ्ने भन्ने कुरा सहज रूपमा थाहा पाउन सक्नुपर्छ। नागरिकलाई कानुन बुझाउने योजना अन्तर्गत नेपाल कानुन सूचना प्रणालीको विकासका लागि कानुन मन्त्रालयले कोरियाली सरकारसँगको सहकार्यमा काम सुरु गरिसकेको छ। प्रविधिको प्रयोग मार्फत कानुनको पहुँचलाई सहज बनाउनु यो योजनाको उद्देश्य हो। भविष्यमा नागरिकले आफ्नो मोबाइल वा कम्प्युटरबाटै नेपालको कानुन संशोधन, अध्यावधिक प्रावधान र सम्बन्धित कानुनी सामग्री सहज रूपमा हेर्न सक्ने अवस्था बनेमा त्यसले न्याय प्रणालीप्रतिको नागरिक पहुँचलाई अझ बलियो बनाउन सक्छ। युवा उमेर कानुन मन्त्री सोविता गौतमको राजनीतिक पहिचानको एउटा महत्त्वपूर्ण पक्ष थियो, तर बिस्तारै उनको परिचय परिपक्व मन्त्री र युवा नेत्रीका रूपमा स्थापित हुँदैछ। युवा पुस्ताबाट आएका राजनीतिक नेता कार्यकर्ताको वास्तविक मूल्याङ्कन उनीहरूको उमेरका आधारमा नभई उनीहरूले सार्वजनिक संस्थालाई कति गम्भीरतापूर्वक बुझ्छन् र प्राप्त जिम्मेवारीलाई कसरी न्याय गर्न सक्छन् भन्ने आधारमा गरिनुपर्छ। कानुन मन्त्रालय जस्तो प्राविधिक र संवेदनशील मन्त्रालयको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेर गौतमले आफूलाई परिपक्व युवा राजनीतिज्ञका रूपमा स्थापित गरिसकेकी छिन्। हो, कुनै पनि मूल्याङ्कन उसले संसदमा पेश गरेका विधेयकको सूचीका आधारमा मात्र गर्नु हुँदैन। कानुन बनेपछि त्यसको कार्यान्वयन कस्तो भयो, नागरिकले कति सहज ढङ्गले न्याय प्राप्त गरे, अदालतमा मुद्दाको बोझ घट्यो कि बढ्यो, पीडितले राज्यप्रति भरोसा गर्न सके कि सकेनन्, कानुन निर्माण प्रक्रिया कति पारदर्शी भयो, सरकारवालाको सुझाव कति समेटियो जस्ता प्रश्नका उत्तरहरूले कानुन मन्त्रीको कार्यसम्पादन मापन गर्छन्। कार्यक्षमता र अनुभवका आधारमा उनी यी चुनौती सामना गरेर परिणाम दिन सक्षम हुनेछिन् भन्ने विश्वास गर्न सकिन्छ। आफू नेतृत्वको मन्त्रालयले अघि बढाइरहेका कानुन संशोधन र नयाँ कानुनी व्यवस्थाहरू प्रभावकारी रूपमा लागू गर्न सकिन् भने उनको कार्यकालको महत्त्व अझ बढ्नेछ। निःशुल्क कानुनी सहायता, सङ्क्रमणकालीन न्याय, फौजदारी न्याय प्रणालीको सुधार, देवानी तथा फौजदारी कानुनको संशोधन र कानुन सूचना प्रणालीको आधुनिकीकरणले नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष र दीर्घकालीन सम्बन्ध राख्छन्। यी क्षेत्रमा ठोस परिणाम दिन सकिन् भने मन्त्रीका रूपमा यसपटकको कार्यकालको सबैभन्दा ठूलो उपलब्धि हुनेछ। युवाहरूले रोजगारी अवसर र राजनीतिक सहभागिताको मात्र माग गर्ने होइन, राज्यका जटिल संस्थाहरू सञ्चालन गर्न सक्ने क्षमता पनि देखाउनुपर्छ। गौतम नै वर्तमान मन्त्रीमण्डलमा यस्तो पात्र हुन् जसले यस्तो क्षमता प्रदर्शन गरेकी छिन्। यद्यपि गौतमको राजनीतिक यात्रा र राजकीय जिम्मेवारी प्रारम्भिक चरणमै रहेकाले उनको समग्र राजनीतिक करियरको मूल्याङ्कन अहिले नै गर्न हतार हुनेछ। तर कानुन मन्त्रीका रूपमा गौतमले प्रदर्शन गरेको कार्यकुशलता भने प्रशंसायोग्य छ। माथि नै भनियो, कानुन मन्त्रीका रूपमा गौतमको सबैभन्दा सबल पक्ष कानुनी पृष्ठभूमि हो। अध्ययनशील पनि भएकाले गौतमलाई ऐन कानुन निर्माण र संशोधन, कानुन कार्यान्वयनका व्यवहारिक जटिलता तथा कानुनी छिद्रहरूको बारेमा गहिरो जानकारी छ। मन्त्रालयको नेतृत्व सम्हालेपछि उनले देखाएको कार्यकुशलताले प्रश्न पारेको छ कि एउटा विषय विज्ञले जिम्मेवारी प्राप्त गरे भने उनीहरूले नतिजामुखी काम गर्न सक्दा रहेछन्। राजनीतिमा उमेर भन्दा पनि महत्त्वपूर्ण कुरा सोच, अध्ययन, निष्ठा, आदर्श हुन्। उनी गम्भीर विषयमा गहन छलफल गर्न सक्ने राजनीतिक व्यक्तित्व हुन्। सरकारवालाका सुझावलाई खुला हृदयले स्वीकार गर्छिन् र निर्भीकतापूर्वक विवेकसङ्गत ढङ्गले निर्णय गर्छिन्। यही कारण उमेरका दृष्टिले युवा भए पनि गम्भीरतापूर्वक जिम्मेवारी निर्वाहको दृष्टिले भने वर्तमान सरकारमा उनको परिचय सबैभन्दा परिपक्व मन्त्रीका रूपमा निर्माण भइसकेको छ।